पर्दैन। यो भ्यान्टा र केरा त म देख्न रुचाउन्न है। तर पनि अब घरसम्म त पुग्नु पर्यो, अनि घरसम्म पुग्नका लागि एनर्जी चाहिन्छ। हेर्नु न, एउटा चाहिँ सानो गर्छन्। अनि माछा पोखरी चाहिँ 8 बजीदेखि उता नगर प्रहरी आउँछ, लु हेर्नु। को बेला चाहिँ मम्मीलाई किचनमा सघाउँछ। अनि बिहान चाहिँ कपडा धोइसक्यो म चाहिँ। नमस्ते दर्शकवृन्दहरू, स्वागत छ सुशीला भ्लगमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सुशीला पनि एकदमै ठिक छ। अहिले चाहिँ यो कृष्णमातीको खोलाबाट हजुरहरूको सामु उपस्थित भइसकेको छु। आज चाहिँ पानी उग्रेर बाहिर हिँडेको छु साथीहरू। बाहिरको वातावरण चाहिँ यस्तो छ है। यी खोला बगिरहेछ, पुरै फोहोरै फोहोर छ, बगेर के गर्ने साथीहरू। काठमाडौँको खोला सबै प्रदूषण मात्रै छ है। हेर्नु न, यो पनि पुरै बगाएर माटो प्लात पुलुत बनाएको छ। धेरै दिन भएको थियो म बाहिर नहिँडेको, आज चाहिँ म बाहिर हिँड्दैछु साथीहरू है। अनि पानी पर्ने कहिले सन्चो नहुने कहिले के हुने भएर अनि बाहिर हिँड्यो भने त्यस्तो आनन्द हुन्छ। मान्छेहरू भजन गाइरहेछन्। अहिले चाहिँ भजन गाउने टाइम हो। उहाँ पारी भजन गाउने ठाउँ मन्दिरमा परिया देख्न सक्नुहुन्छ। हरे कृष्ण। हेर्नुहोस् कस्तो दामी छ यहाँ चाहिँ। म यो मन्दिरको बाटो आउँछु नि त जहिले पनि तरकारी किन्न, अनि आज चाहिँ यो बाटो आएको छु, पल्लो बाटो। मान्छे सुतेर हेर्नु न, एउटा मान्छे बसिरह नि उहाँ पानी नआएको बेलामा बाहिरै सुत्छन्। यो रौसी खाने घर त किन नहुने साथीहरू, घर छ रौसी खाएर बाहिर बाहिर बस्नेहरू त्यसरी सुत्छन्। अनि ऊ त्यो खाना खान लिन जाने 9 बजे, अनि आएर ऊ त्यो सुत्ने मन्दिरको छेउमा होइन। काम गरेर खाने, काम गरेर खाएपछि राम्रो हुन्छ है। अनि सरकारले खान दिन्छ क्या यो बेवारिसीहरूलाई। अनि बेवारिसे भन्छन्, अहिले काम गर्न गाह्रो मान्छन् जो पनि बेवारिस। सुशीला पनि बेवारिसे भइसक्यो साथीहरू। खोला। यस्तो ठुलो हुन्छ होइन, कहिलेकाहीँ चाहिँ यो खोला पनि धेरै ठुलो हुन्छ। हेर्नुहोस् त, यो पुलै छोएर आउँछ पानी ठुलो परेको बेला चाहिँ। उतापट्टिको त पुलै भत्काइदियो, अनि यताको चाहिँ भत्काउन सकेको छैन। पहिला यहाँनिर एउटा पल्लो रुख थियो, अनि सानो पुल थियो, त्यहाँबाट बाइक लाने गर्थे मान्छेहरू चाहिँ झुकेर लडेर पुलिसहरूलाई कति दुःख दिने है। अनि यस्तो खोलाको छेउछेउ हिँडिरहेको छु म चाहिँ। यस्तो दामी खोला छ। काठमाडौँ भन्ने मात्रै हो, फोहोरै फोहोर छ साथीहरू यहाँनिर है। सफा छँदै छैन, पुरै फोहोर छ। मलाई चाहिँ गाउँ नै बस्न रहर लाग्छ, के गर्नु, मलाई गाउँ बस्न दिँदैनन् साथीहरू। मलाई गाउँ स्वच्छ सफा आनन्द लाग्छ, यो सहरमा काम छैन। यहाँ जे कुरा नि किनेर खानुपर्छ, पैसाको तालमा बाँच्न पर्छ। जे भए नि सुशीला भाग्यमानी नै छ हौ गाइजहरू है। अनि भाग्यमानी छैन त, जे भए नि कोही बुढो गतिलो भेटिया त्यसैमा भाग्यमानी हुनु पर्यो होइन। गतिलो भेटिया यी सहरमा बस्यो नि आनन्द पाल्या। पहिला चाहिँ यहाँ कपडा पसल थियो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ कि 9, 10, 11 बजीसम्म नि गर्छन्। अनि माछा पोखरी चाहिँ 8 बजीदेखि उता नगर प्रहरी आउँछ, लु हेर्नु मान्छेको चिलो कति धेरै मान्छे छन्, आउनु आउनु त आउनु त आउनु भन्दै किन्छन् गाइजहरू। अनि सबै मान्छेहरू ल्याउँछ हो। यी यो बस पार्कको पुल हो, देख्न सक्नुहुन्छ। गाडीहरू कुरिरहेछन्। अनि यहाँ काम नहुने मोरामोरीहरू पनि आएर यहाँ यसरी उभिन्छन्, बस्छन्। पहिला चाहिँ एकदमै अप्ठ्यारो थियो है यहाँ हिँड्नु बस्न, यो बाटो हिँड्नलाई केटाकेटी मात्रै बस्थे होइन। अनि यसरी उभिएर बस्थे यहाँनिर। अनि अहिले चाहिँ त्यस्तो साह्रो बस्दैनन्, पुलिसले हटाएछन् कि खोइ यो के भएको थाहा छैन। यहाँ चाहिँ यसो साथीहरू पानी परेर हिजो हिजो त्यो रोड पनि त्यो पुल पनि कस्तो हल्लिएको। अनि उहाँ खोला छ, ऊ देख्न सक्नुहुन्छ यस्तो खोला छ। मान्छे यसरी हिँड्दै हिँड्दै देखाइसक्यो हजुरहरूलाई। उहाँ लस्से महल छ है। सबै जिल्लाबाट यहाँ जाने ठाउँ चाहिँ यही हो बस पार्क। यही पुलबाट जताको गाडी पनि जान्छ है। गाडीमा हिँड्न चाहिँ मलाई लास्टै पनि झ्याउ लाग्छ। अनि कति गनाएर पनि वाक वाक आएर कति गाह्रो हुन्छ प्रभु नारायण। म त कति भइसक्यो माइती नगएको, गाडीमा चढेर 18 घन्टा लाग्छ, वाक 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 लाग्छ। त्यही भएर मलाई गाह्रो भएर जानु। अनि अब घर जान नि 6 घन्टा लाग्छ, 6 घन्टामा पनि कति धेरै गाह्रो भएर म त वाकिङ गर्ने हुन्छ है। अनि यहाँनिर नि बुद्ध महल छ, उहाँ चाहिँ आयो हजुर आयो लेलो तरकारी भन्ने यहाँ हेर्नु न, यहाँ मान्छेहरू 1 बजी रातिदेखि उठेर आउँछन् अनि तरकारी बेच्छन्। अनि यहाँ त लुटिदिन्छन् है साथीहरू। यहाँनिर मोबाइल सोबाइल पैसा सैसा छ भने चोरी चकारी पहिलाभन्दा चाहिँ धेरै यो चोर्ने प्रक्रिया हटेको छ। पहिला त यस्तो चोरी हुन्थ्यो साथीहरू, यति चोरी हुन्थ्यो बाफ्रे। मोबाइल यसरी हेर्दै गरेको मोबाइलै फुटिन्थ्यो। अनि त्यो पैसा हुने मान्छेलाई पैसा त्यो छ भनेर चोरले कसरी थाहा पाउँछ, पैसा चोरिदिनु कतिको रुवाबाजी हुन्छ है। अहिले चाहिँ अलिक कमै छ पहिलाभन्दा है। हेर्नु न धुलो धुवा, यो बस पार्क हो गाइजहरू, बस पार्क। अब माछा पोखरी आइपुग्न लागिसकेँ म चाहिँ है। यता हेर्नुहोस् ल, यस्तो छ। म चाहिँ तरकारी बजार आइसकेँ साथीहरू। बस पार्कको चाहिँ यो चाहिँ है, यहाँ चाहिँ यसरी लाग्छ माछा पोखरी हो। तपाईँहरूलाई मैले कति पनि देखाइसकेँ। बिहानभरि चाहिँ यस्तो भिडभाड हुन्छ मान्छेको है। अहिले अब 8 बजेपछि चाहिँ यहाँनिर नगरपालिका प्रहरी आएर पुरै हरन बजाउँछ मान्छेहरूलाई।
ल ल, यता मान्छे आयो भने म कल गरौँ न।
कति धेरै होइन खानेकुरा चाहिन्छ त देख्नुभयो यहाँ सबै घरबाट निक्लेर फेरि पनि तरकारी किन्न आएको मान्छेहरू। मोटर चढ्ने ठाउँ यता तरकारी किन्ने। प्रभु धेरै पसिना आएको। यो बस पार्क माछा पोखरी राउन्ड लाएर चाहिँ साथीहरू म सुकुम्बासीको चौरीमा आएर बिसाएको छु है। म चाहिँ तरकारी किन्न भनेर गएको, थोरै ल्याउँछु भनेको, अनि म चाहिँ एक झोला बोइहाल्यो। अनि सुशीलाको एनर्जी पनि सक्यो साथीहरू, धेरै हिँडेर साँच्चीकै भने यहाँबाट घर पुग्न 15-20 मिनट लाग्छ अझै हिँडेर है। अनि एनर्जी छैन मसँग। भोलि चाहिँ नागपञ्चमी पनि हो होइन, भदौको 1 गते पनि हो साथीहरू, मेरो व्रत पनि सकिन्छ। अनि नागपञ्चमीका लागि मैले केरा किनेको छु है। अनि मलाई चाहिँ केरा बिल्कुलै मन पर्दैन, यो भ्यान्टा र केरा त म देख्न रुचाउन्न है। तर पनि अब घरसम्म त पुग्न पर्यो, अनि घरसम्म पुग्नका लागि एनर्जी चाहिन्छ। हेर्नु न, एउटा चाहिँ सानो केरा छ, दुईवटा चाहिँ यस्तो सानो चाहिँ, यिनी चाहिँ अलिक ठुल्ठुला छन् है। अब म चाहिँ खान्छु, अनि मन नपरे पनि। अनि अब यो पेलत्त परेको रहेछ। एनर्जी दिन्छ क्या घर पुगिन्जेलसम्म। मलाई आँप लास्टै मनपर्छ है, अनि लिची मनपर्छ। केरा त यसको सक्कल पनि हेर्न रुचाउन्न क्या म।
तपाईँहरूलाई मनपर्छ पर्दैन केरा गाइजहरू, कमेन्ट गर्नु है। केरा मनपर्ने जतिले केरा खान दिन्छु, कमेन्ट गर्नु होला। पछि त हुन्छ। अब भैयाजी कहाँ हो घर, कहाँ हो? यहाँ के पाइन्छ त नि?
हुन्छ, अलिअलि।
हँ?
फलामहरू पाउँछ।
ल केरा खाने? ल हेलो ले लो। मेरो झोला चाहिँ उहाँ छ साथीहरू है। मैले केरा पनि खाइसकेँ, मन नलागी नलागी के खान परिहाल्यो है। अनि मेरो पेट खाली भएर हो कि केरा खोइ केही पत्तै पाएन, त्यही भएर म चाहिँ खाइदिएको। अब घर पुग्ने आँट आएको छ। अनि घर यो सबै पार गरेर उहाँ पर पुग्न पर्छ है। अनि मान्छेहरू चाहिँ अब कोही पठाउतिर जान्छन्, धेरै सामान पायो भने म चाहिँ हिँडेरै जाने हो होइन, किन अनावश्यक खर्च गर्ने, यसरी बिसाउँदै बिसाउँदै केरा खाँदै जाने हो। अनि तरकारी थोरै लिन्छु भनेर हिँडो साथीहरू, अनि लोभ लाग्छ, अनि एक झोला किन्छु, अनि सुशीलालाई गाह्रो पनि हुन्छ है। अनि प्रेसर पनि लास्टै प्रेसर लो छ, अनि नखाएको कारणले होला हो खोइ। अनि एक टाइम त मजाले खान्छु क्या। जति राम्रा लुगा लाए पनि साथीहरू है, जति राम्री भएर हिँडे पनि घरमा आएर सर्लक्क म्याक्सी लाउँदा चाहिँ मलाई एकदम आनन्द लाग्छ। म घरमा पनि आइपुगिसकेँ तरकारी किनेर। यहाँ खुर्सानी छ है, अनि काँक्राहरू टन्नै तरकारीहरू ल्याए। हेलो साथीहरू, आज चाहिँ मेरो छोराको कलेज छुट्टी हो। अनि कलेज छुट्टी भएको बेला चाहिँ मम्मीलाई किचनमा सघाउँछ। अनि बिहान चाहिँ कपडा धोइसक्यो, म चाहिँ बाहिर घुमेर आएको थिएँ। अनि अहिले चाहिँ आलु ताछेर अनि यहाँनिर चिप्स बनाउँदैछ। देखाउ त बाबु हेरौँ, यो यस्तो चिप्स हुँदो रहेछ आलु चिप्स, मलाई चाहिँ थाहा पनि थिएन। यो कोरेसोले चाहिँ मैले अचारहरू, यो काँक्रा कोर्छु अचारको लागि, अनि मुलाको भुजुरी पनि हुन्छ। यस्तो रहेछ, मलाई थाहा नै थिएन। कहाँ कहाँबाट सिक्या हो, मैले त काटेर बनाउँथेँ होइन, फर्स्ट टाइम देखेको यसरी बनाएको चाहिँ। कोरेसो दिनु मम्मी भन, कोरेसो दिने, अनि यसरी कोरेर पनि दामी दामी पनि बनायो। अनि तेल पनि धेरै लाग्दो रहेछ है। अब भयो, धेरै होइन, पाक्दैन फेरि। ल आलु चिप्स चाहिँ यस्तो भयो, फुल्ने पनि पो रहेछ त सानो। अहिले साथीहरू मेरो खाना चाहिँ रेडी भइसक्यो। अनि हजुरहरूले खानुभयो त? आज चाहिँ म किचनमा बसेर खाना खाँदैछु है। अनि मेरो बाबुले चाहिँ आज चिप्स बनाएको छ, खाएँ ल।